नेपालको अवधारणाका बारेमा जान्नुभन्दा पहिले अखण्ड भारतका विषयमा पनि स्पष्ट हुनु जरुरी छ। आखिर के हो त अखण्ड भारत? यतिबेला भारतले भरत राजालाई जोडेर अखण्ड भारतको अवधारणा ल्याएको छ, तर त्यसको तथ्य प्रमाण कतै भेटिँदैन। यो विशुद्ध काल्पनिक विषय हो। भारत भन्ने देश नै वैदिक साहित्यमा कतै पनि भेटिँदैन, जैन साहित्यमा कतै भेटिँदैन, बौद्ध अनि पौराणिक साहित्यमा पनि कतै फेला पर्दैन। यतिसम्म कि रामायण र महाभारतमा पनि राजनीतिक भूगोलका रूपमा भारत भन्ने देशको अस्तित्व कतै पनि छैन। यति मात्रै होइन, इस्वी सम्वत सुरु भएको 2000 वर्ष यता पनि उनीहरूले कल्पना गरेको भारतको अस्तित्व कतै देखिँदैन। भरत राजाको विषय उठाउँदा इतिहासमा 5-6वटा भरतको चर्चा भएको देखिन्छ। वेद, पुराण, रामायण, महाभारत लगायतमा फाटफुट्ट भरतको चर्चा छ। ती भरत विभिन्न प्रकारका छन्, जस्तो कि शकुन्तलाका छोरा भरत छन्, अर्का नाट्यशास्त्री भरत छन्, जसका नाममा भरत नाट्यम भन्ने एक प्रकारको सङ्गीत वा नृत्य नै छ। तर राजाका रूपमा जुन भरतको नाम उल्लेख गरिएको छ, ती भरतले कुनै समय अहिलेको अफगानिस्तानमा शासन गर्दथे। अहिलेको भारतीय भूमिमा भरत नामका कुनै पनि राजा कहिल्यै थिएनन्। शब्दको हिसाबले हेर्ने हो भने प्राचीन साहित्यमा भरत नभएर भारत सम्बोधन गरेको भने भेटिन्छ। जस्तो कि गीतामा कृष्णले अर्जुनलाई लड्नका लागि उत्प्रेरित गर्दा हे भारत, हे भारत भनेर पटक पटक सम्बोधन गरेका छन्। त्यसैले यसले व्यक्ति नभएर वंश बुझाउँछ। जुन भरतवंशी थिए उनीहरूलाई नै भारत भनिएको हो। अर्थात् भरतवंशीहरूलाई सम्बोधन गर्न भारत भनिएको हो, जसले अहिलेको अफगानिस्तानमा शासन गरेको थियो। भारत भन्ने त कतै छँदै थिएन। इन्डियाको सबैभन्दा विशाल साम्राज्य भनेको सम्राट चन्द्रगुप्त मौर्यको साम्राज्य हो, जहाँ उनका नाति सम्राट अशोकसम्मले शासन गरे। त्यसपछि त्यो छिन्नभिन्न हुँदै गयो। त्यति ठूलो साम्राज्यले समेत दक्षिणमा बेङ्गलोरको नजिक, पूर्वमा उडिसाको नजिक र उत्तरमा युपीको आधा आधी भाग मात्र समेटेको थियो। नेपालको त कुरै नगरौं, झन बङ्गलादेश छुने त कुरै भएन। तर त्यो साम्राज्य पश्चिमपट्टि भने पाकिस्तान र अफगानिस्तानसम्म पुगेको थियो। इन्डियाको इतिहासमा सबैभन्दा ठूलो क्षेत्र भनेको यही हो। त्योभन्दा ठूलो राजनीतिक भूगोल इन्डियामा कहिले पनि बनेन। त्यही कारण चन्द्रगुप्तलाई भारतको पहिलो सम्राट भनिन्छ। त्योभन्दा अगाडि त्यस क्षेत्रमा ससाना देशहरू थिए। अंग्रेजहरूको पालासम्म आउँदा 550 राज्यहरूभन्दा बढी थिए र त्यसलाई एकीकरण गरेर उनीहरूले इन्डिया बनाएका थिए र त्योभन्दा पहिले 900सम्म देशहरू त्यस क्षेत्रमा थिए। ती 900 देशमा भारत भन्ने देशको अस्तित्व कतै थिएन। त्योभन्दा ठूलो साम्राज्य इन्डियाको कहिल्यै पनि बनेन। त्यतिबेला चाणक्यको साम्राज्यलाई कतै पनि भारत भनिएन, त्यसलाई मगध साम्राज्य भनिन्थ्यो। त्यो 2350 वर्ष पहिलेको कुरा हो। त्यति बेलासम्म पनि भारत भन्ने देशको अवधारणा नै थिएन। त्यसैले अहिले भारतले जारी गरेको अखण्ड भारतको नक्सा पूर्ण रूपमा हास्यास्पद र काल्पनिक छ। अब प्रश्न उठ्छ, त्यसो भए के विशाल नेपालको अवधारणा सही हो त? विशाल नेपाल अखण्ड भारत जस्तो कल्पना होइन, यथार्थ हो। चन्द्रगुप्तका छोरा समुद्रगुप्तले नेपालको सिमाना प्रष्टसँग व्याख्या गरेका छन्। उनले आफ्नै भाषामा नेपालको सिमाना कामाख्यादेखि कर्कीपुरसम्म रहेको बताएका छन्। कामाख्या भनेको अहिलेको आसाम र कर्कीपुर भनेको अहिलेको कुमाउँ गढवालसम्म हो। आसामदेखि कुमाउँ गढवालसम्म, जसभित्र दार्जिलिङ, सिक्किम लगायत पूर्वको गंगाको उत्तर भाग पर्दछ। त्यतिबेला चाणक्यले नेपालबाट जाने सामानको निकै प्रशंसा पनि गरेका छन्। नेपालबाट निर्यात हुने राडी, पाखी जस्ता कपडाको चर्चा गरेका छन्। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो भने विशाल नेपाल प्राचीन कालदेखि नै थियो र यो कुनै कल्पना होइन। वास्तवमै विशाल नेपाल यथार्थ हो, एउटा सत्य हो। संसारमा अहिलेसम्म कसैको पनि उपनिवेश नभएका 5-7वटा देश मात्रै छन्, जसमा नेपाल पनि पर्छ। अर्को बुझ्नुपर्ने कुरा के छ भने वास्तवमा सुगौली सन्धि कहिले हुँदै भएको थिएन, त्यो झुटो कुरा हो। त्यति बेला अंग्रेजहरूको कुरो बुझ्न नेपालबाट गजराज मिश्र र चन्द्रशेखर नामका दुई कर्मचारीलाई खटाइएको थियो। त्यहाँ पुगेपछि या त उनीहरूलाई अंग्रेजहरूले गिरफ्तार गरेर जबरजस्ती कागजमा हस्ताक्षर गराए या उनीहरूलाई लोभ लालच देखाएर किनियो, त्यो भने अझैसम्म स्पष्ट हुन सकेको छैन। सुगौली सन्धि नामक अंग्रेजहरूले तयार पारेको एउटा ड्राफ्टमा उनीहरूलाई हस्ताक्षर गराइयो। त्यसमा अंग्रेजहरूले सही मात्र गराएनन्, नेपालबाट खटाइएका व्यक्ति कहिल्यै यता फर्कँदै फर्केनन्, उनीहरू उतै बसे। त्यसपछि दुईजना कर्मचारीलाई जबरजस्ती गराइएको हस्ताक्षरलाई सुगौली सन्धि भनेर प्रचार गरियो। त्यसको मस्यौदालाई नेपालका कुनै पनि राजाहरूले कहिले पनि लालमोहर लगाएका छैनन्।
न नेपाल सरकारले त्यसलाई अनुमोदन गरेको छ, न त नेपालका राजाहरूले त्यसमाथि लालमोहर लगाएका छन्। त्यसैले त्यसलाई नेपालले मान्नुपर्ने कुनै कारण नै छैन। ब्रिटिशहरूले जबरजस्ती अवैधानिक रूपमा खोसेको भूभागलाई समेटेर नै विशाल नेपालको अवधारणा आएको हो। विश्वमा सबैतिर देखिएको पुनरुत्थानको प्रवृत्तिका कारण पनि अहिले विशाल नेपालको अवधारणालाई मूर्त रूप दिन सम्भव छ। सार्थक समयमा यो मुद्दा उठेको छ। विशाल नेपालको मुद्दा अब औपचारिक रूपमै व्यापक बनाउनुपर्छ र सबैले घर घरमा यही नक्सा प्रयोग गर्न थाल्नुपर्छ, ताकि पछिल्लो पुस्ताले पनि आफ्नो देशको पूरा नक्सा देख्न सकुन्। तर यसमा एउटा ठूलो यथार्थ के पनि बिर्सनु हुँदैन भने भारतको विरोध गर्यो भने राष्ट्रवादी भइन्छ भन्ने मानसिकताले हाम्रो यो विशाल नेपालको अवधारणालाई कमजोर बनाउन सक्छ। यस्ता तत्त्वहरूलाई अघि सारेर अवसरवादीहरूले खेल्ने प्रयास भने गर्न थालिसकेका छन्। यसमा भने सबै सजग हुनु जरुरी छ। अर्को कुरा।